कसैले अब माता भन्छन्, कसैले झाँक्री भन्छन् होइन, कसैले हिलर भन्छन्, अब धेरै नै नाम छ मेरो। सो त्यो नाममा चाहिँ टोटल मेरो ओभरअल नाम, सबले चिन्ने नाम चाहिँ अस्मिता।
अस्मिता शाही।
हजुर।
तपाईँ जन्मेको ठाउँ?
म जन्मेको ठाउँ चाहिँ दैलेख।
हजुर, अब हामी तपाईँको जन्मदेखि सुरुवात गरौँ न यो संवादको सुरुवात होइन।
हजुर, हजुर।
तपाईँको जन्म कसरी भयो? तपाईँ जुन स्पिरिचुअल यात्राको बारेमा हामी बिस्तारै आउँछौँ, तपाईँको नामहरूको प्रकारको बारेमा पनि बिस्तारै आउँछौँ, गुरुले दिनुभएको नाम, त्यसपछि अन्य व्यक्तिहरूले दिनुभएको नाम होइन।
हजुर। हजुर। हजुर।
तपाईँको जन्म कसरी भयो? यहाँको जन्म पनि अलिकति इन्ट्रेस्टिङ रहेछ हाम्रो इन्फर्मल कुराकानी गर्दाखेरि होइन।
हजुर।
कसरी भयो यहाँको जन्म?
मेरो चाहिँ अगाडि मेरो जन्म चाहिँ म घरको फर्स्ट चाइल्ड चाहिँ होइन, म मिडल चाइल्ड हो। अनि त्यसपछि मेरो दादा अगाडि भइसिन्थ्यो, त्यसपछि दिदी, दादा दिदी भइसकेपछि अब बच्चा नजन्माउने जस्तो कुरा भएको थियो। तैपनि अब एउटा केही हुन्छ नि, अब हाम्रो गाउँतिर त छोरा होस् भन्ने आश हुन्छ नि त, हो। सो त्यो आशमा चाहिँ फेरि म पेटमा भएँ मम्मीको। अनि मेरो जन्म चाहिँ अलि मिराकल टाइपको नै भनौँ, म त्यस्तो भएको थियो। मम्मी चाहिँ म पेटमा हुँदाखेरि मम्मी एकदमै धेरै पूजा गर्ने, व्रत बस्ने एकदमै गर्ने गर्छिन्थ्यो अरे। अनि त्यसपछि म चाहिँ के भयो, मेरो दादा नर्मल, मेरो दिदी नर्मल, तर म चाहिँ तेर्सो, अब उल्टो भएँ, म चाहिँ उल्टोसँग चाहिँ बसेको रहेछु। सो त्यो गाउँठाउँमा त्यतिखेर सङ्कटकालको बेला थियो, 2061 60 61को बेला सङ्कटकाल थियो। अनि सङ्कटकालको बेला चाहिँ अब कुनै पनि गाडीहरू सबै बन्द भइसकेको थियो र त्यति बेला हाम्रो गाउँमा चाहिँ त्यो बाटो पनि राम्रोसँग बनेको थिएन अरे। अब कि हेलिकप्टर लग्नुपर्ने, हेलिकप्टरको लागि अलाउ गरेको थिएन। सो त्यो भएको भएर चाहिँ अब मेरो बुवा चाहिँ त्यतिखेर त्यो ठाउँमा एउटा पोजिसनमा भइसिन्थ्यो, जहाँ चाहिँ बुवाले आफ्नो स्टाफहरू खटाइदिएर चाहिँ स्टाफहरूले चाहिँ स्ट्रेचरमा बोकेर मम्मीलाई चाहिँ अनि लग्नुभयो। मम्मीको एकदमै धेरै ब्लिडिङ भएको थियो, एकदमै धेरै। अब बाँच्छ कि बाँच्दैन भनेर कसैले आश मारिसकेको थियो, मम्मी बाँच्नुहुन्छ कि बाँच्नुहुन्न भनेर। अनि त्यसपछि मम्मीको ब्लिडिङ हुँदा हुँदा मम्मीको चाहिँ स्टाफको सर्टभरि नै रगतै रगत थियो अरे क्या। सेम मम्मीको जस्तै केस अगाडि एउटा प्रेग्नेन्ट आन्टी हुनुहुन्थ्यो, उहाँको चाहिँ बाटोमै डेथ भयो, उहाँको टाइममा हस्पिटल नपुगेको भएर। सो मम्मीको पनि अब मम्मी बाँच्ने नबाँच्ने केस थिएन, पानी एकदमै धेरै परेको परेको थियो अरे, भिज्दै भिज्दै, अनि यति धेरै पहिरो गएको थियो, किनकि पुरै एकदमै भिरालो बाटो छ कि हाम्रो पहाड हो नि त, एकदमै भिरालो बाटोमा हुँदै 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 लगभग 1 देखि 2 दिनसम्म लागेर मलाई चाहिँ आइतबारको दिन चाहिँ मम्मीले अब जन्म चाहिँ त्यसरी दिनुभएको हो।